यहाँको परिचय?
यहाँ हजुरलाई नमस्कार। म हर्कबहादुर सेठी। म चाहिँ सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाबाट क्यानमा प्रतिनिधित्व गर्दै आइरहेको छु र म 2059 सालदेखि क्यानमा साधारण सदस्यदेखि विभिन्न जिम्मेवारीहरू लिँदै आएको छु र म कैलाली क्यानमा महासचिव, उपाध्यक्ष, अध्यक्ष हुँदै केन्द्रीय सदस्यसम्म भइसकेको र यसपालि फेरि पुनः म केन्द्रीय सदस्यको लागि निर्वाचित भएको छु।
प्रविधिको विकासमा सुदूरपश्चिममा यहाँको के भूमिका रहनेछ?
प्रविधिको विकास यो समय नै प्रविधिको हो र यस समयमा कुनै एकजना व्यक्तिले चाहेर र एकै दिनमा, एकै रातमा, एकै महिनामा कुनै चिजको विकास हुन सक्दैन र नेपालमा प्रविधिको विकास गर्नको लागि हामीले चाहिँ एउटा प्लानिङ र फेज वाइज हुने कुरा हो र म चाहिँ 10 वर्षदेखि त्यहाँ चाहिँ विभिन्न किसिमका सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेको छु र अझ अहिले आएर प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर डिजिटल नेपालका जुन अवधारणाहरू छन्, जसमा स्मार्ट स्कुल, स्मार्ट नगरपालिका, स्मार्ट गाउँपालिका छन्, यी सरकारी निकायका जुन परियोजनाहरू छन् ती परियोजनाहरूलाई चाहिँ सही ढङ्गले परिचालन हुन् भन्नका लागि आफ्नो संस्था र आफ्नो व्यक्तिगत कन्ट्रिब्युसन गरेर त्यो उद्देश्य पुरा गरी त्यस सुदूरपश्चिम प्रदेशमा सूचना प्रविधिमा हुन सक्ने नयाँ अवसरहरू ल्याउने र त्यहाँका जनतालाई त्यसको अनुभूति गराउने मैले यो आफ्नो यो नयाँ कार्यकालमा आफ्नो योजना बनाएको छु। सङ्घ संस्थामा चाहिँ विभिन्न यो अधिवेशनको क्रममा विभिन्न टिमहरू बन्ने र त्यो टिमहरूमा चाहिँ विभिन्न व्यक्तिहरू इन्भल्भ हुने र तिनीहरूले आफ्नो एकजना लिडरलाई चुज गर्नुपर्ने प्रावधान र एउटा प्रजातान्त्रिक पद्धति रहेको हुन्छ र त्यस पद्धति अनुसार मैले चाहिँ विगत लामो समयदेखि नवराज कुँवरमा विभिन्न सम्भावनाहरू देखेर, उनले गरेका कामहरू देखेर र अनि यसमा जुन अहिलेसम्म गरेको कन्ट्रिब्युसन र जुन एउटा देशलाई यो अहिलेको क्यानको अध्यक्ष भनेको यो चाहिँ देशकै एउटा अर्थ लाग्ने व्यक्तिको रूपमा रहन्छ, जसले देशमा पनि विशेष दखल राख्न सक्ने मान्छेले मैले नवराज कुँवरलाई सम्भावना देखेको हुनाले नवराज कुँवर टिमलाई चुज गरेर मैले एउटा विजय प्राप्त गरेको छु र नवराज कुँवरको विजयको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु र अरू सम्पूर्ण नेपालभरिका मतदातालाई नवराज कुँवरलाई मतदान गरी उहाँको विजय गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।